नमस्कार, यस भिडियोमा हामी factors affecting the rate of chemical reaction बारेमा कुरा गर्नेछौँ। सो यस्ता फ्याक्टर जसको कारणले रेट अफ केमिकल रियाक्सन बढ्छ वा घट्छ ती के के हुन् भन्ने त्यसका बारेमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। So the rate of chemical reaction पहिला मिनिङ के हुन्छ त्यो बुझौँ। The rate of chemical reaction meaning के हुन्छ? So the rate of chemical reaction is defined as the change in concentrations of any one of the reactants or products per unit time to complete the reaction. So reactants वा प्रोडक्टको कन्सन्ट्रेसन बढ्यो वा घट्यो, जुन चेन्ज हुन्छ, चेन्ज भन्नु के पनि हुनसक्छ, बढ्नु वा घट्नु रियाक्सन कम्प्लिट गर्नको लागि, त्यही हाम्रो रेट अफ केमिकल रियाक्सन छ। सो रियाक्टेन्ट्सको कन्सन्ट्रेसन घट्नु पर्यो। ओके, जब हाम्रो केमिकल रियाक्सन चलिरहेको हुन्छ त्यसले रियाक्टेन्ट्सको कन्सन्ट्रेसन घट्नु पर्यो। So the rate of chemical reaction is defined as the decrease in concentration of reactants per unit time, टाइमको अनुसार चेन्ज पर युनिट टाइम, त्यसै रेट भनेको नै चेन्ज पर युनिट टाइम हुन्छ। So reactants per unit time to complete the reaction भने प्रोडक्टको लागि defined as the increase in concentration of products per unit time. So यसरी दुवैको लागि डिफाइन गर्छौँ भने हामी change in concentration of any one of the reactants or products भन्न सक्छौँ भने मात्रै प्रोडक्टको लागि वा रियाक्टेन्टको लागि भन्छौँ भने त्यसअनुसार बढ्छ वा घट्छ भनेर कुरा हामी बुझ्न सक्छौँ। Okay, so rate of chemical reaction कुन कुन फ्याक्टर्समा डिपेन्ड गर्छ? पहिलो फ्याक्टर हामी यहाँ लेखौँ, सर्फेस एरियामा डिपेन्ड गर्छ। So the rate of chemical reaction increases with increase in surface area. हामीले जति सर्फेस एरिया बढायो भने त्यति केमिकल रियाक्सन बढ्छ। किन? किनभने सपोज if we have यति मोटो मानौँ हामीसँग स्ल्याब छ, एउटा स्ल्याब म यहाँ राखेँ, यस स्ल्याबमा हामीले केमिकल रियाक्सन गराउनु छ, यसलाई हामी एउटा बिकरमा राखेर केमिकल रियाक्सन कुनै गर्दैछौँ भने यसमा जुन मेरो केमिकल छ, जुन लिक्विड केमिकल छ, त्यो कहाँ कहाँ कति सर्फेसमा यसले अट्याक गर्न सकिरहेको छ, मात्रै चारैतिरको जुन फेस छ यसको 6 फेसेस जुन छ त्यसमा मात्रै अट्याक गर्न सकिरहेछ। तर मानौँ यसलाई म दुई टुक्रा पारेँ, ल अब मैले यसलाई दुई टुक्रा पारेर यस्तो बिचबाट काटिदिएँ भने अब ती सब सर्फेस त अहिले पनि छँदैछन्, तर हामीले बिचमा यस क्युबको वा क्युबोइडको बिचमा पनि एउटा सर्फेस क्रिएट गर्यौँ भने अब यसको रेट अफ रियाक्सन बढ्छ। यस्तै मैले अझै कट्सहरू लगाएँ, यहाँ एउटा कट लगाइदिएँ भने अझै कट्सहरू लगाएर मैले यदि सर्फेस एरिया बढाएँ यस स्ल्याबको भने रेट अफ केमिकल रियाक्सन बढ्छ। भने सबभन्दा बेस्ट मेथड के होला सर्फेस एरिया बढाउनको लागि? यस स्ल्याबलाई म पाउडर गरिदिउँ। यदि म स्ल्याबलाई पुरा पाउडर गरिदिएँ वा सानो सानो टुक्रामा तोडिदिएँ भने रेट अफ केमिकल रियाक्सन धेरै बढी फास्ट हुन्छ। सो यसरी बुझ्यौँ कि the rate of chemical reaction increases with increase in surface area because there will be more area for reactants to attack. Okay, यहाँ अट्याक गर्नको लागि धेरै बढी एरिया हुन्छ, त्यसो कारणले रेट अफ केमिकल रियाक्सन बढ्छ सर्फेस एरिया बढाउँदाखेरि। ओके, यो म यहाँ वुल्फ्स बोतल लिएको छु किनभने हामीले यस्तो एक्सपेरिमेन्ट एउटा क्लास 9 मा गरेको थियौँ। सो यस वुल्फ्स बोतलमा हामीले के गरेको थियौँ क्लास 9 मा कि हामीले यहाँ पहिला कर्क सिल गरेर यहाँ थिसल फनल कनेक्ट गरेको थियौँ। प्रोडक्सन अफ हाइड्रोजन यदि तपाईँलाई याद छ भने laboratory preparation of hydrogen. So यहाँ हामीले कर्क फिक्स गरेर यहाँ हामीले थिसल फनलबाट डाइल्युट H2SO4 supply गरेको थियौँ भित्र। सो डाइल्युट H2SO4 यहाँ भरिसकेपछि हामीले यहाँ अर्को साइडबाट अर्को टेस्ट ट्युब निकालेर हामीले यता वाटर डिस्प्लेसमेन्ट मेथडबाट हाइड्रोजन कलेक्ट गरेको थियौँ। तर हामीले यहाँ जिङ्क लिएको थियो, जिङ्कको के लिएको थियो हामीले टाइनी जिङ्क पिसेस लिएको थियो, जिङ्क चिप्स भनौँ वा जे पनि भनौँ। सो टाइनी जिङ्क पिसेस लिएको थियो। किन? किनभने जब तिनीहरू साना छन् तिनीहरूको सर्फेस एरिया धेरै बढी छ कम्पेयर टु एउटा डल्लो। एउटा डल्लो म लिएको थिएँ मानौ जिङ्कको, त्यसको एरिया यी साना साना टुक्राहरूको एरियाभन्दा धेरै थोरै छ। त्यसै कारणले हामी सर्फेस एरिया बढाउनको लागि त्यहाँ हामीले जिङ्कको ससाना टुक्राहरू लिएको थियौँ। सो त्यसरी हामी याद राखौँ कि सर्फेस एरिया बढायो हामीले भने रेट अफ केमिकल रियाक्सन पनि बढ्छ। अझै फ्याक्टर्सहरू हामी नेक्स्ट पेजमा हेरौँ। So rate of chemical reaction change गर्ने हाम्रो दोस्रो फ्याक्टर छ क्याटालिस्ट। क्याटालिस्टले यसको नेचर अनुसार कहिले रेट अफ केमिकल रियाक्सन बढाउँछ भने कहिले रेट अफ केमिकल रियाक्सन घटाउँछ। बढाउँछ त्यसलाई त्यो क्याटालिस्टलाई हामी के भन्छौँ भने घटाउँछ त्यो क्याटालिस्टलाई हामी के भन्छौँ, त्यो हामी नेक्स्ट भिडियोजहरूमा हेर्नेछौँ। तर अहिलेको लागि मानौ मसँग एउटा केमिकल रियाक्सन छ, अघिकै केमिकल रियाक्सन म भने धेरै इम्पोर्टेन्ट छ यो। KClO3 potassium क्लोरेटलाई मैले हिट गरेँ भने म KCl plus O2 पाउँछु। यसलाई ब्यालेन्स गरौँ। ओके, अब हेरौँ कि यसलाई हिट गरेपछि हामी यो रियाक्सन पाउँछौँ, तर रेट अफ केमिकल रियाक्सन यसलाई अझै बढाउनको लागि, अझै फास्ट गर्नको लागि हामी के एड गर्छौँ यहाँ? म्याङ्गानिज अक्साइड वा म्याङ्गानिज डाइअक्साइड भनौँ, यसलाई हामी भन्छौँ म्याङ्गानिज अक्साइड। ओके, सो यसरी म्याङ्गानिज अक्साइड यदि एड गरियो भने अब यो रियाक्सन धेरै फास्ट हुन्छ। मात्रै हिट गरेर पनि हुन्थ्यो, तर म्याङ्गानिज अक्साइड एड गरेर अब यो फास्ट हुन्छ। तर म्याङ्गानिज अक्साइड ओभरअल रियाक्सनमाथि कुनै असर पार्दैन। That means it doesn't like take part in chemical reaction. त्यसैले हामी यसलाई युज गर्छौँ र रेट अफ केमिकल रियाक्सन बढाउँछौँ। यस केसमा घट्छ कुन केसले, कुन कम्पाउन्ड्सहरूले घट्छ, त्यो हामी अगाडिको भिडियोजहरूमा हेर्ने नै छौँ। अब हामी हेरौँ pressure. Some chemical reactions take place by the application of pressure. कुनै कुनै केमिकल रियाक्सन्सहरू फर्स्ट अफ अल केमिकल प्रेसरबाटै स्टार्ट हुन्छन्, प्रेसर दिएर नै स्टार्ट हुन्छन्। तर कुनै कुनैमा यदि हामीले प्रेसर बढायौँ वा घटायौँ भने रेट अफ केमिकल रियाक्सनमा फरक पर्छ। ओके, सो त्यस्तो एउटा रियाक्सन लेखौँ, धेरै पपुलर रियाक्सन हामी लेखौँ एउटा। यहाँ मसँग एउटा रियाक्सन छ कि N2 plus 3 times H2 gives 200 at 200 to 900 atmospheric pressure. So यहाँ यसलाई प्रेसर चाहियो 200 देखि 900 टाइम्स अफ एटमोस्फेरिक प्रेसर। हाम्रो जुन प्रेसर छ एटमोस्फियरको, अहिले तपाईँ फिल गरिराख्नु भएको जुन प्रेसर छ, यसको 200 to 900 times pressure चाहियो, तब मात्रै यो रियाक्सन पोसिबल हुन्छ। सो कुनै कुनै रियाक्सन मात्रै प्रेसर बढायो भने मात्रै पोसिबल छन्, त्यो हामी हेर्न सक्यौँ यहाँ यो इक्जाम्पलबाट। भने हामी अझै कुन कुन फ्याक्टर्स छन् जसका कारणले रेट अफ केमिकल रियाक्सन बढ्छ वा घट्छ, त्यसका बारेमा पनि नेक्स्ट पेजमा हेरौँ। अर्को फ्याक्टर जसको कारणले हाम्रो रेट अफ केमिकल रियाक्सन बढ्छ त्यो हो heat. Okay, so most of the chemical reactions require the application of heat to take place. So धेरै जसो केमिकल रियाक्सन्सलाई पहिला हिट दिनै पर्छ स्टार्ट गर्नकै लागि। जस्तो कि हाम्रो यस अघिको इक्जाम्पल थियो पोटासियम क्लोरेटलाई यदि हामीले हिट गरेनौँ भने यो रियाक्सन पोसिबल नै हुँदैन। So we need to heat it up to get 2 KCl plus 3 O2। KCl potassium chloride र अक्सिजन लिनको लागि हामीले यसलाई हिट गर्नै पर्छ भने हिटले गर्दा रेट अफ केमिकल रियाक्सन बढ्न पनि जान्छ कुनै कुनै रियाक्सन्सहरूमा। जस्तो कि यहाँ हामीसँग रियाक्सन छ Cu copper plus sulphuric acid H2SO4 gives us CuSO4, जसलाई हामी भन्छौँ कपर सल्फेट। हामी यसअघि पनि हेरेको थियौँ, कपर सल्फेट यसलाई भन्छौँ हामी। And H2O water plus SO2। यो रियाक्सन मात्रै चिसोमा पनि सिधा हामी ड्रप गऱ्यौँ, H2SO4 मा Cu drop गर्ने बित्तिकै स्टार्ट हुन्छ। तर यदि हामी यसलाई हिटअप गऱ्यौँ रेट अफ केमिकल रियाक्सन बढ्छ। यहाँ प्रोडक्सन अफ H2 र SO2 बढ्छ। SO2 भनेको के हुन्छ? Sulphur dioxide. So यो प्रोडक्ट यहाँ के रेट अफ केमिकल रियाक्सन बढाउने काम गरिरहेछ हाम्रो हिटले। ओके, त्यस्तै light, some reactions required light यहाँ भनिएको छ। कुनै कुनै रियाक्सन्स बिना लाइटको पोसिबल नै हुँदैन। जस्तो कि हामीसँग छ मानौ हाइड्रोजन ग्यास र क्लोरिन ग्यास, जेनरली तिनीहरू त्यस्तै सेडमा रुममा राखिएको छ भने रियाक्ट गर्दैनन्, तर सनलाइटमा यदि हामीले यसलाई बाहिर निकाल्यौँ भने निकाल्ने बित्तिकै 2 KCl form हुन्छ। त्यहाँ H2 र Cl2 combine भएर, हाइड्रोजन र क्लोरिन कम्बाइन भएर हामीसँग के आउँछ? हाइड्रोजन क्लोराइड आउँछ। HCl भनेको हाइड्रोजन क्लोराइड हो वा हाइड्रोक्लोरिक एसिड यसलाई भन्छौँ हामी, hydrochloric acid. Okay, so CO2 plus H2O, अब कार्बन डाइअक्साइड र H2O लाई यदि हामीले मिक्स गर्छौँ भने हामी जेनरली मिक्स गरेर कुनै पनि जेनरल गुड प्रडक्ट लाउन सक्दैनौँ। तर फोटोसिन्थेसिस जब यो रियाक्सन प्लान्टको भित्र हुन्छ सनलाइटको प्रेजेन्समा एन्ड क्लोरोफिल भने यहाँ हामीसँग के आउँछ? C6H12O6, यसलाई हामी भन्छौँ ग्लुकोज। सो यसलाई हामी ग्लुकोज भन्छौँ, ग्लुकोज।
भने अक्सिजन प्रड्युस हुन्छ। फोटोसिन्थेसिसबाट अक्सिजन प्रड्युस हुन्छ, त्यो हामीलाई थाहा नै थियो। सो रियाक्सन यही छ, यही रियाक्सनबाट अक्सिजन प्रड्युस हुन्छ। भने यो रियाक्सन ब्यालेन्स छैन, हामी ब्यालेन्स गरौँ। यहाँ 6, यहाँ 6 र यहाँ 6। अब यो ब्यालेन्स छ।